न्युजको नियमित स्तम्भ आजको कुराकानीमा लीला विष्टजी यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा अवस्थित लालरत्न अस्पताल प्रा.ली छ। तपाईँ सञ्चालक हुनुहुन्छ। अहिले छिटो छरितो स्वास्थ्य उपचार सेवा के कस्तो दिइराख्नु भएको छ यो ठाउँबाट?
मैले यस क्षेत्रमा 25 वर्षदेखि स्वास्थ्य सेवा दिइरहेको छु, प्राइभेट सेक्टरमा भए पनि। र हाल अहिले मैले दुईवटा सेवा नेपाल सरकारबाट अनुमति लिएर दिने प्रक्रियामा छु। त्यसमा स्वास्थ्य बिमा र आमा सुरक्षा कार्यक्रम छ।
जो स्वास्थ्य बिमा र आमा सुरक्षा कार्यक्रम छ, अब पहिला सुरुमा स्वास्थ्य बिमा सम्बन्धी केही कुराकानी गरौँ तपाईँको माझमा। स्वास्थ्य बिमा कार्यक्रम यहाँ कहिलेबाट सुरु भएको छ? कहिलेबाट तपाईँले स्वास्थ्य बिमा बोर्डसँग कहिले एग्रिमेन्ट भयो तपाईँको?
स्वास्थ्य बिमा हामीहरू साउन 1 गतेबाट सुरु भएको छ। यसमा हामीलाई दुईवटा मात्रै अनुमति दिएको छ, रेफरल, कहीँबाट रेफर भएर आएको र इमर्जेन्सी सेवा, दुईवटा मात्रै हामीहरूले त्यो मा गर्न पाउँछौँ।
जस्तो रेफरको कुरा गर्नुभयो, रेफरमा कस्तो खालको बिरामलाई उपचार गराउने?
रेफरमा त सबै बिरामीहरू, सबै किसिमका बिरामीहरू स्वास्थ्य प्राथमिक स्वास्थ्य चौकी र अस्पतालहरूले गर्न नसकेका केसहरू रेफर गर्यो भने हामीले यहाँबाट सेवा दिने हो।
अब इमर्जेन्सी सेवा भन्नुभयो, इमर्जेन्सी सेवा अन्तर्गत के रहने भयो त?
इमर्जेन्सी सेवामा स्पेसल्ली धेरै ज्वरो आएको, सिभियर हेडेक भयो, धेरै पेट दुखेको, अब अर्को रूपमा यो दुर्घटनाहरू पर्छन् इमर्जेन्सीमा
अब मान्छे हिँड्दा हिँड्दै चक्कर आयो, कहिलेकाहीँ हिँड्दा हिँड्दै चक्कर पनि आइजाला, त्यतिखेर त्यसलाई चाहिँ इमर्जेन्सी माने कि नमान्ने?
मानिन्छ। इमर्जेन्सी
त्यो इमर्जेन्सी सेवा दिइरहेको बेलामा पनि धेरै बिरामीहरूले अब यो ठाउँमा स्वास्थ्य बिमा कार्यक्रम छ भन्ने अझै पनि धेरैलाई थाहा छैन, लागू भएको छ भने स्वास्थ्य बिमा सम्बन्धी अझ जानकारी छैन, अहिले पनि छैन।
छैन, भर्खर सुरु भएको छ। अब तपाईँ जस्तै मिडियाहरू मार्फत तपाईँहरूलाई व्यापक गर्नुपर्छ, किन मान्छेहरू स्वास्थ्य बिमामा धेरै मान्छेहरूलाई ज्ञान छैन। यो अति आवश्यक छ। मान्छेहरूले गाडीको बिमा गर्छन्, अरू सबै चिज घरको बिमा गर्छन्, तर आफ्नो बिमा गर्दैनन्। त्यस कारण स्वास्थ्य बिमा एकदम महत्त्वपूर्ण छ, सबैले बुझौँ र हामीले पनि आफ्नो आफ्नो ठाउँबाट व्यापक यो प्रचार प्रसार गरिरहेका छौँ। लाग्छ यो तुरुन्तै मान्छेहरू बुझ्छन् होला।
अब स्वास्थ्य बिमा कार्यक्रम यहाँ लागू भइसकेको छ, अझै पनि स्वास्थ्य बिमा कार्यक्रम लागू भइसके पश्चात पनि जो स्वास्थ्य बिमित हुनुहुन्छ, बिमितहरू हुनुहुन्छ, उहाँहरूलाई छिटो छरितो अथवा त्यति प्रभावकारी सेवा सुविधा दिएनन् भन्ने पनि बारम्बार गुनासो आउँछ।
लालरत्न अस्पतालले भर्खर मलाई लाग्छ अहिले 8-10 जनालाई मात्रै हामीहरूले यो सेवा दिएका छौँ। मलाई लाग्छ नेपालकै नमुना अस्पताल लालरत्न अस्पताल बनाउन म पहल गर्नेछु, किन भन्दाखेरि धेरै ठाउँमा यस्ता गुनासोहरू आएका छन्। लालरत्न अस्पतालले 100% बिमकलाई कुनै पनि छिटो छैटो र कुनै पनि अप्ठ्यारो नपार्ने हिसाबले सेवा दिनेछ।
अब बिरामी आइरहँदा तपाईँले अघि इमर्जेन्सी कुरा गर्नुभएको थियो, सामान्य बिरामी हुँदा पनि आउँदाखेरिमा अब देख्दाखेरि सामान्य हुनसक्छ, अलि भित्र जटिल पनि भएको हुनसक्छ। अब त्यस्तो बिरामीलाई पनि इमर्जेन्सी भनेर उपचार गर्ने कि नगर्ने त?
अब यसैमा अलि अप्ठ्यारो छ। हामीले पनि हिजो पनि काठमाडौँबाट यसको टिमहरू आउनुभएको थियो, हामी कुरा राखेका छौँ। मान्छे सामान्य भएर आउँछ तर हेर्दा उसलाई जटिल भएको देखिन्छ। त्यस्तो बेलामा हामीहरू उहाँहरूसँग समन्वय गरेर नै यो उहाँहरूलाई बिरामीलाई उपचार चाहिँ दिन्छौँ।
अब इमर्जेन्सी मात्रै भनेको छ, मान्छेलाई स्वास्थ्य त सामान्यबाट नै इमर्जेन्सी हुने हो। अब सामान्य बिरामको रोकथाम नगरिकन छोडिदियो भने पछि इमर्जेन्सीमा जाने हो, तर सामान्य बिरामलाई चाहिँ उपचार किन नगरिनु पर्ने?
अब यो नेपाल सरकारको नियम यस्तो छ, यस्तो नहुनुपर्ने। मलाई लाग्छ छिटै यो नियमावली बन्दैछ। सबै किसिमको उपचार प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ भन्ने हामीले जोरदार माग गरेका छौँ। मलाई लाग्छ अहिलेको नियमावली चेन्ज भयो भने यो सबैलाई सजिलो हुन्छ होला।
अब बिरामीहरू त आउने भए, लगभग 8-10 जनालाई तपाईँले स्वास्थ्य उपचार सेवा, स्वास्थ्य बिमा बिमित व्यक्तिहरूलाई दिइसक्नु भएको छ। अझै पनि यो ठाउँमा स्वास्थ्य बिमा कार्यक्रम छ भनेर तपाईँहरूले पनि आफ्नो हुन्छ नि त, अस्पतालको बाहिर जब लालरत्न अस्पताल प्रा.ली जब लेख्नु भएको छ, प्लस यहाँ स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालित छ भनेर पनि एउटा बोर्ड राख्नुभएको छैन।
यो अलि हाम्रो लापरवाही नै हो। मलाई लाग्छ तुरुन्तै राख्छौँ, यो गरिहाल्छौँ, यसमा समस्या छैन। व्यापक प्रचार गर्छौँ।
अब यसले गर्दाखेरि पनि धेरै बिरामीहरू कहाँ भएको कोही टिकापुर दौडिनुहुन्छ, तर यसै चाहिँ यहीँ पाइराख्नु भएको छ, अन्य ठाउँमा हुनुहुन्छ, अब यहाँ छैन कि भन्ने खालको कुरा हुन्छ। अनि अर्को कुरा सँगै जब स्वास्थ्य बिमितहरू आउनुहुन्छ यहाँ एउटा उपचार गराउन सेवा नदिएको भन्ने पनि उहाँहरूको गुनासो आउँछ यति बेला।
होइन, लालरत्नमा त्यस्तो गुनासो छँदै छैन। त्यस्तो गुनासो चाहिँ सरकारीमा आयो भन्ने कुरा चाहिँ हो। हाम्रोमा लालरत्नमा 100% त्यस्तो समस्या आउने छैन। मैले यो स्वास्थ्य बिमा सम्बन्धी आउने बिरामीहरूलाई अलगै वार्ड बनाएको छु।
त्यहाँ मेरा 4वटा कर्मचारी बसेको हुन्छन्। त्यो कुनै पनि त्यस्तो त्यो त भेदभाव रहँदैन।
अब अर्को कुरा, जब बर्थिङ सेन्टर पनि सञ्चालित छ तपाईँको लालरत्न अस्पताल प्रा.लीमा, कहिलेदेखि सञ्चालन गर्नुभयो?
बर्थिङ सेन्टर मलाई लाग्छ यो 4-5 दिन भयो अहिले हामीले यो लाइसेन्स पाएको। जसरी अरू अस्पतालले सेवा पाएको त्यसरी हामी सेवा दिनेछौँ र निःशुल्क गर्भवती सेवा हामीले सञ्चालन गरिसकेका छौँ र गर्भवतीले पाउने जति सब सुविधाहरू अब लाल सेवाले लाल अस्पतालले सेवा दिनेछ।
सुत्केरी सेवा अथवा सुत्केरीहरू स्वास्थ्य चौकीमा जानुपर्ने बाध्यता चाहिँ हटेर लालरत्नमै हुने भयो।
लालरत्नमा पक्कै हुनेछ। मैले एउटा महिला एमबिबिएस डाक्टर पनि राखेको छु। स्पेसल यो क्षेत्रमा महिला डाक्टर नभएको हुनाले महिला डाक्टरलाई मैले कन्टिन्यू 24 घन्टा नै लाल अस्पतालमा सेवा दिनलाई मैले अहिले त्यो व्यवस्थापन गरेको छु।
अब तपाईँले 24 घन्टा सेवा दिइरहँदा पनि जब बर्थिङ सेन्टरमा महिलाहरू आउनुहुन्छ, महिलाहरूले जब 9 महिनाभित्र 4 पटक चेक गराउनुपर्छ, त्यो चेक गराउने पनि अवस्था अथवा यहीँ नै व्यवस्था हुने भयो।
सम्पूर्ण चेक व्यवस्था, अरू त भ्याक्सिनेसन पनि हामीले यहाँ सुरु गरेका छौँ। अब
अब त्यो उहाँहरूले पाउनुहुन्छ नि 4 पटक जब जाँच गरिसकेपछि अन्तमा पाउनुपर्ने जो एउटा चाहिँ प्रोत्साहन स्वरूप भत्ता दिने गरिन्छ, त्यसलाई यताबाट दिने या कहाँबाट दिने?
नेपाल सरकारको नीतिअनुसार जसरी हामीलाई गाडी गरेको छ त्यही अनुसार हामी उहाँलाई भत्ता दिन्छौँ र जसरी अरू अस्पतालले जो भत्ता दिएको त्यसरी हामी पनि दिन्छौँ।
अब लालरत्न अस्पताल प्रा.लीकै कुरा गरौँ, के कस्तो अब तपाईँले छिटो छरितो रूपमा अझै पनि यो ठाउँबाट सेवा पाइरहेका छन्, अझ थप नयाँ सेवा स्वास्थ्य बिमा कार्यक्रम एउटा नेपाल सरकारको भयो, अब बर्थिङ सेन्टरको पनि नेपाल सरकार अन्तर्गतकै कार्यक्रम भयो, अरू के के छन्?
अब अहिले नेपाल सरकारको दुईवटा सेवा मैले लिएको छौँ। यसपछि मैले भ्याक्सिनेसन खोप लाउने कुरो पनि यहाँ गरेका छौँ। अस्थायी साधनको प्रयोगहरू जो छन् सबै पनि यहाँ फ्रीमा दिने सोच बनाएका छौँ। अब यो नेपाल सरकारसँग समन्वय गरेर म तुरन्तै यो छिटो छरितो सेवा सुविधा दिने म त सोचिरहेको छु।
अब छ नि एउटा स्वास्थ्य क्षेत्रमा पनि लापरवाही, अब बिरामी आउँछन्, बिरामीलाई त्यति साह्रो अब यसै ठाउँमा उपचार सेवा दिनुपर्ने ठाउँमा पनि कोलपुर रेफर गर्ने। अब धेरै अहिले एउटा चाहिँ मान्छेको दिमागमा के छ भन्दाखेरिमा यस क्षेत्रका सामान्य हस्पिटलमा आउँदा यसै ठाउँमा उपचार सेवा पाउनुपर्ने एउटा बिरामीलाई पनि कोलपुर रेफर गरिदिनुहुन्छ भन्ने खालको एउटा चाहिँ गुनासो आउँछ कति बेला।
त्यो सबैलाई त्यो गरिँदैन। जुन मान्छेले ग्यारेन्टी भन्छ, मान्छेको ग्यारेन्टी हुँदैन। ग्यारेन्टी भन्ने मान्छेहरूलाई मात्रै रेफर गर्ने र त त्यस्तो हामी रेफर गर्ने कुरै हुँदैन र त्यस्तो गर्ने पनि छैन। र मलाई लाग्छ नेपालगञ्ज विशेषज्ञ सेवा हामीले यहीँ दिएका छौँ। मलाई लाग्छ कुनै पनि हड्डी यो हाड सम्बन्धी बिरामीहरू फ्र्याक्चर भएर आयो भने 24 घन्टाभित्र हामी अपरेसन गर्ने, नेपालमा डक्टर बोलाएर 24 घन्टा अपरेसन गर्ने व्यवस्था गरेका छौँ। त्यसरी हामी रेफरै गर्ने भन्ने कुरो होइन। पेसेन्टले अब अलि हामीसँग राम्रो व्यवहार गरेन भने हामीले गर्ने हो।
अब राम्रो व्यवहार गरेन, एकदम आत्तिएपछि तपाईँहरूले चाहिँ पठाइदिनुहुन्छ।
अब ग्यारेन्टी त मान्छेमा कहाँ हुनसक्छ? ग्यारेन्टी खोज्यो भने कुनै पनि अस्पताल नेपालगञ्जवालाले पनि रेफर गर्ने हो ग्यारेन्टी भनेपछि। त्यस्तो अवस्थामा हो न होइन भने त हामी सबै बिरामी पनि हामी गर्छौँ।
अब यहाँ अहिले कतिवटा एमबिबिएस डक्टर हुनुहुन्छ?
अहिले हामी 3जना एमबिबिएस छन्। अब निकट भविष्यमा हात नसा रोग विशेषज्ञ पनि ल्याउँदैछौँ र 5जना विशेषज्ञहरू पनि नेपालगञ्ज आउँछन्। पेसेन्ट भएपछि विशेषज्ञ सेवा पनि हप्ताको 3 दिन राख्ने सोच बनाएको छौँ।
विशेष गरी एमबिबिएस डक्टर हुनुहुन्छ, कुन कुन डक्टरहरू हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न अलिक।
अब 2वटा फिजिसियन एमबिबिएस हुनुहुन्छ र एउटा महिला सम्बन्धी स्पेसल महिलालाई हेर्नलाई पनि एमबिबिएस छन्।
यस ठाउँको महिलाहरूको विशेष गरी महिलालाई मध्यनजर गर्दै एमबिबिएस महिला डक्टर राख्नुभएको छ।
हजुर, महिला डाक्टर राखेको छौँ।
यति बेला हामी अन्तमा छौँ। अन्तमा एफएम रेडी स्टार 95.3 मेगा सुनिरहेका र एफएम रेडी स्टारको YouTube channel red star TV हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
लाल अस्पतालले विगत 25 वर्षदेखि यहाँ सेवा तपाईँहरूलाई सेवा दिइरहेको छ र हाल थप स्वास्थ्य बिमा र आमा सुरक्षा कार्यक्रम सञ्चालन गरेको छौँ। त्यसकारण सबै स्थानीयवासीहरूले लालरत्नमा आएर सेवा लिनुहुन अनुरोध गर्दछु।
समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।